देशमा विकासको लागि मुख्य एजेन्डा भनेको 10 वर्षपछिको नेपाल, सम्पन्न नेपाल बनाउने भनेको ऊर्जाबाटै हो। ड्रास्टिक चेन्ज, आमूल परिवर्तन, सुखी नेपाल, सम्पन्न नेपाल, सबै जनतालाई छ नि आर्थिक उपार्जन गर्न सक्ने नेपाल। अन्तर्राष्ट्रिय क्षेत्रमा आज नेपालले बिजुली बेचेर जसरी पैसा छिटो कमाउन सक्छ अरू क्षेत्रबाट सक्दैन।
लामो समयसम्म एउटा पार्टीले मात्रै ऊर्जा मन्त्रालय ह्यान्डल गर्यो, तर मैले भन्ने गरेको छु यो 8 वर्षको समय, गएको 8 वर्षको समय नेपालको ऊर्जा सेक्टर, नेपालको विद्युत प्राधिकरण चाहिँ प्लान होलिडेमा रह्यो। 1 मेगावाट पनि नयाँ आयोजनाहरू सुरु हुन सकेन।
अहिले सरकारले ल्याएको मास्टर प्लानलाई अगाडि बढाउन नेपाल विद्युत प्राधिकरणले अहिलेको नेतृत्वले सक्छै सक्दैन। कति सक्षम छ अहिलेको नेतृत्व?
अब 4-5 महिना मात्रै उहाँको कार्यकाल होला। अब त्यस कारणले कुनै व्यक्ति विषयले सक्छ सक्दैन भन्ने कुरा होइन, राज्यको प्रणालीलाई हामीले बलियो बनाऊँ। अब अहिलेको मन्त्रीज्यूले नीति ल्याइदिनु भयो, उहाँ पनि लामो यो 10 वर्ष त कोही मान्छे मन्त्री पनि भएर बस्दैन होला। आउने निकायहरू, किनभने यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएकोले हामीले प्रणालीलाई बलियो बनायौँ भने मलाई लाग्छ व्यक्ति आउने जानेले फरक पार्दैन।
अङ्ग्रेजी वर्ष सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गरेर नेपालले बेच्ने खरबौँ रुपियाँ लाग्छ फेरि त्यसको लागि लगानी, खरबौँ रुपियाँ।
र त्यो लोड सेडिङ हटेको खुसी 2-3 वर्षभन्दा बढी टिक्न सकेन। अहिलेका ऊर्जा मन्त्रीको विशेष पहलमा, सरकारको पहलमा अहिले आउने 10 वर्षभित्र अब अर्को लक्ष्य निर्धारण गरिएको छ। नयाँ ऊर्जा मन्त्री आइसकेपछि उहाँले केही सकारात्मक पहलहरू गर्नुभएको छ, यसको हामीले सराहना गर्न हिचकिचाउनुहुन्न।
अब नेपाल विद्युत प्राधिकरणमा छोटो समय बस्नुभयो तर काम केही गर्न खोज्नुभयो मुकेश राज काफ्लेजीले। मुकेशजी नेपाल विद्युत प्राधिकरणको प्रमुख भएर के के गर्नुभयो र अब सम्भावना के के छ? अहिले सरकारले ल्याएको मास्टर प्लानलाई अगाडि बढाउन नेपाल विद्युत प्राधिकरणले अहिलेको नेतृत्वले सक्छै सक्दैन। कति सक्षम छ अहिलेको नेतृत्व? सरकारले त मास्टर प्लान ल्यायो, अब 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने त्यो कति सम्भव छ? 65 खर्ब रुपियाँ कहाँबाट जुटाउने? नेपाल विद्युत प्राधिकरण अहिलेको नेतृत्व कुलमान घिसिङले कति काम गर्न सक्नुहुन्छ? मुकेश,
धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजी, इपानका अध्यक्ष मित्र गणेश कार्कीज्यू, कृष्ण भण्डारीज्यू, उपस्थित पत्रकार साथीहरू, नेपालमा जलविद्युतको इतिहास शताब्दीभन्दा पुरानो भइसक्यो। करिब 114 वर्ष लामो इतिहास हामीसँग छ। म त्यो लामो इतिहास यहाँ कोट्याउन चाहन्न। विद्युत प्राधिकरणको स्थापना 42 सालमा भयो र यो 30-35 वर्षको इतिहासलाई चाहिँ हामीले सर अलिकति रिभ्यू गरेर हेऱ्यौँ भने यो लोड सेडिङ नेपाली जनताहरूको सदैव चासोको विषय रह्यो, रहनु पनि पर्छ। र 1981तिर जब कुलेखानी जलाशययुक्त आयोजना निर्माण भयो, त्यो निर्माण भइसकेपछि नेपालमा लोड सेडिङ हट्यो, बिजुली खेर जान थाल्यो र विद्युत प्राधिकरणले चाहिँ विद्युत खपत गर्नका निम्ति आह्वान गर्यो। फेरि माग र आपूर्तिको बिचमा असन्तुलन बढ्दै गयो, आयोजनाहरू बन्न छाडे, माग बढ्दै गयो, आपूर्तिमा कम भएपछि त्यो चेन बिग्रियो, भएपछि फेरि लोड सेडिङ सुरु भयो। 2058 सालमा आइसकेपछि फेरि कालीगण्डकी 144 मेगावाट नेपालको PRR आयोजना चाहिँ प्रणालीमा जोडियो। त्यो जोडिएपछि पनि नेपालमा बिजुली बढी भयो। बढी भएपछि फेरि विद्युत प्राधिकरणले चाहिँ जनतालाई अथवा ग्राहकहरूलाई आह्वान गर्न थाल्यो, बिजुली हामीसँग बढी भयो, अब यसलाई खपत गर्नु पर्यो भन्यो, लोड सेडिङ हट्यो। तर त्यो लोड सेडिङ हटेको खुसी 2-3 वर्षभन्दा बढी टिक्न सकेन र त्यो बिचमा कुनै आयोजनाहरू निर्माणमा जान सकेनन् र फेरि 61-65 साल अथवा 60को दशकपछि फेरि नेपालमा ऊर्जाको सङ्कट सुरु भयो, विद्युतको सङ्कट सुरु भयो, माग र आपूर्तिका बिचमा असन्तुलन बढ्दै जाँदाखेरि लोड सेडिङ सुरु भयो। त्यो लामो समयसम्म रह्यो। अब त्यो लोड सेडिङको समस्या राष्ट्रिय समस्या बनेर आयो र त्यसलाई सम्बोधन गर्नका निम्ति तत्त समयमा विभिन्न सरकारहरूले, विद्युत प्राधिकरणका निकायहरूले आफ्नो ठाउँमा प्रयासहरू गर्नुभयो। ती सबैलाई हामीले धन्यवाद दिनुपर्छ र म धन्यवाद दिन चाहन्छु। र यही सम्बोधन गर्ने क्रममा 2072 सालमा, अघि यहाँ गणेशजीले पनि 10 वर्षमा 10,000 मेगावाटको कुरा निकाल्नुभयो। 2072 साल फागुन 6 गते अहिलेकै प्रधानमन्त्री तत्कालीन समयमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, म कार्यकारी निर्देशक थिएँ। हामीले यो ऊर्जा सङ्कटलाई अब सम्बोधन गर्नका निम्ति हामीले एउटा चाहिँ प्र्याक्टिकल प्रोग्राम र एउटा योजनाबद्ध कार्यक्रमहरू नल्याएसम्म सम्भव छैन भनेपछि हामीले 2072 साल फागुन 6 गते तत्कालीन मन्त्री परिषदबाट स्वीकृत गराएर 99 बुँदा ऊर्जा सङ्कट निवारण काल र ऊर्जा विकास दशक भनेर घोषणा गर्यो। त्यो 72 सालमा त्यो डकुमेन्ट अहिले पनि सुरक्षित छ। त्यसमा हामीले एउटा प्लानिङ गरेर सरकारले के घोषणा गर्यो भने अबको एक वर्षमा नेपालमा आधारभूत रूपमा लोड सेडिङ, सुखायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुन्छ र बर्खायामको लोड सेडिङ पूर्णतः अन्त्य हुन्छ भनेर त्यो डकुमेन्टमा प्रष्टसँग लेखियो र तत्कालीन सरकारले पनि घोषणा गर्यो। त्यही योजना अनुसार 2073-74बाट नेपालमा लोड सेडिङ न्यूनीकरण भयो, हट्यो भन्न मिलेन। सुखायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुँदै गयो र बर्खायामको लोड सेडिङ पूर्णतः हट्यो। मैले यो कुरा किन भनिरहेको छु भने आज हामी यहाँ कुरा गरिरहँदाखेरि पनि हाम्रो प्रणालीमा पिक आवरमा अहिले सुखायाममा 400 मेगावाटको हामीसँग डिफिसिट छ र उद्योगहरू 8-10 घन्टाको लोड सेडिङमा बसिरहेको अवस्था छ। अब 72 सालमा हामीले त्यो घोषणा त गऱ्यौँ, अब आज आएर हामीले त्यो कति कार्यान्वयन भयो भनेर यदि रिभ्यू गर्ने हो भने चाहिँ आज 81 सालमा करिब करिब 10 वर्ष हुन लागेछ। रिभ्यू गर्दाखेरि अब 10,000को हामीले टार्गेट राख्यौँ, राज्यले टार्गेट राखेकोमा जम्मा अब 3500 मेगावाट मात्रै प्रणालीमा जोडिएको देखिन्छ। यसको मतलब हामीले 35% उपलब्धि हासिल गरेछौँ। र त्यो विद्युत उत्पादनको कुरा मात्रै छैन, विद्युत उत्पादनभित्र ऊर्जा सुरक्षाको विषय पनि आफैमा महत्त्वपूर्ण छ। त्यो ऊर्जा सुरक्षाका लागि त्यसमा हामीले क्याटेगोरिकली प्लान गरेका थियौँ। क्याटेगोरिकली के लेखिएको छ भने जति उत्पादन हुन्छ त्यो उत्पादित बिजुलीमध्ये 40 देखि 50% चाहिँ जलाशययुक्त आयोजनाको हुनुपर्छ अथवा पम्प स्टोरेज आयोजना हुनुपर्छ। 15 देखि 20% आयोजना चाहिँ PROR टाइपको आयोजना हुनुपर्छ र 20 देखि 25% आयोजना रन अफ the river प्रकृतिका र 5 देखि 10% उत्पादन चाहिँ अल्टरनेटिभ इनर्जी वैकल्पिक ऊर्जाको स्रोतबाट प्राप्त गरिनुपर्छ। यो मिश्रणलाई हामीले अगाडि बढाउँदै गयौँ भने मात्र चाहिँ ऊर्जा सुरक्षा हुन्छ र यो सुखायाममा जुन हामीले अहिले भोगिरहेको आयात गर्नुपर्ने समस्याबाट हामी मुक्त हुन्छ भन्ने परिकल्पना गरिएको थियो। हामीले 10 वर्षमा 10,000 मेगावाटको परिकल्पना गर्दा त्यसको लक्ष्य जम्मा 3500 मेगावाट भयो, तर फेरि जो जलाशययुक्तको हामीले र पम्प स्टोरेज आयोजनाको 40 देखि 50% जुन लक्ष्य राखेका थियौँ त्यसलाई फर्केर हेर्ने हो भने चाहिँ जम्मा 106 मेगावाट कुलेखानी पहिलो दोस्रो तेस्रो गरेर 106 मेगावाट मात्रै जलाशययुक्त आयोजना हाम्रो प्रणालीमा जोडिएको छ। यो उपलब्धि हेर्ने हो भने 1% भन्दा कम छ। यो बडो चिन्ताको विषय छ। अब यो उपलब्धिसँगै त्यसको समीक्षा गरेर अब नयाँ सरकार आइसकेपछि अहिलेका ऊर्जा मन्त्रीको विशेष पहलमा, सरकारको पहलमा अहिले आउने 10 वर्षभित्र अब अर्को लक्ष्य निर्धारण गरिएको छ। किनभने लक्ष्यविहीन यात्रा कहीँ पनि पुगिँदैन। त्यसकारणले राज्यले एउटा लक्ष्य लिनै पर्छ। ऊर्जा क्षेत्रमा अहिले जुन लक्ष्य राखिएको छ, जसलाई महत्त्वाकांक्षी लक्ष्य पनि भनिएको छ, तर असम्भव चाहिँ छैन। त्यसकारणले यो अत्यन्तै एउटा महत्त्वपूर्ण काम भएको मान्नुपर्छ र एउटा सराहनीय काम हो। विगत लामो समयसम्म एउटा पार्टीले मात्रै ऊर्जा मन्त्रालय ह्यान्डल गर्यो, तर मैले भन्ने गरेको छु यो 8 वर्षको समय, गएको 8 वर्षको समय नेपालको ऊर्जा सेक्टर, नेपालको विद्युत प्राधिकरण चाहिँ प्लान होलिडेमा रह्यो। 1 मेगावाट पनि नयाँ आयोजनाहरू सुरु हुन सकेन। त्यसले हाम्रो प्रणालीमा अब बिजुली नथपिँदाखेरि प्रणालीमा समस्या आयो। यो ठुलो चिन्ताको विषय थियो। अब यो चिजलाई हामीले चिर्न सक्नुपर्छ। त्यसकारणले नयाँ ऊर्जा मन्त्री आइसकेपछि उहाँले केही सकारात्मक पहलहरू गर्नुभएको छ, यसको हामीले सराहना गर्न हिचकिचाउनुहुन्न। कमसेकम 3-4वटा काम अत्यन्त महत्त्वपूर्ण कामहरू भएका छन्। बङ्गलादेशसँग विद्युत व्यापार ब्रेक थ्रु भएको छ, एक दिनका लागि भए पनि आयातको सुरुवात भएको छ। त्यसपछि निजी क्षेत्रलाई उत्पादनतर्फ त निजी क्षेत्र छँदै थियो, जसको अहिले पनि प्रणालीमा 80% बिजुली जुन जोडिएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँहरूको कारण नेपालको ऊर्जा क्षेत्र अहिले चलायमान भएको देखिन्छ र प्रसारण लाइनमा पनि अब निजी क्षेत्रलाई समावेश गरेर PPP मोडलमा प्रसारण लाइन निर्माण सुरु भएको छ र नेपालमा जलविद्युतको विकास, ऊर्जाको विकास मार्फत मूल लक्ष्य भनेको चाहिँ हाम्रो गरिबी निवारण गर्ने लक्ष्य हो। त्यसकारणले गरिबी न्यूनीकरण गर्नका निम्ति सरकारले विभिन्न वर्गलाई अब बिना धितो ब्याङ्कबाट जलविद्युतमा सेयर लगानी गर्नका निम्ति जुन एउटा नीतिगत व्यवस्था गरेको छ, यो पनि सराहनीय कुरो छ। र यो 28,500 मेगावाटको जुन एउटा दीर्घकालीन नीति ल्याएको छ, यसले लङ टर्म इम्प्याक्ट गर्छ। यो चिजहरू महत्त्वपूर्ण कुरा भएका छन्। यद्यपि गर्न सकिने धेरै ठाउँ भए पनि अहिले विद्युत प्राधिकरणभित्र देखिएको समस्याका कारणले सोचे जस्तो परिणाम नआए पनि 5-6 महिनाको अवधिमा यति उपलब्धिलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ। अब यो लक्ष्य मैले अघि नै भनिहालेँ, आफैमा महत्त्वाकांक्षी भए पनि असम्भव छैन। मूल कुरा सबैको चासो र चिन्ताको विषय यो लक्ष्य निर्धारण गर्नका निम्ति जुन 46.5 अरब डलरको जुन अनुमानित हामीले वित्तीय व्यवस्थापनको कुरा गरेका छौँ, जसको आजको एक्सचेन्ज रेटमा नेपाली करेन्सी करिब करिब 63-64 खरब हुन जान्छ, त्यसको वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने एउटा फ्रेमवर्क पनि त्यहाँ तयार गरिएको छ। त्यसकारणले अब त्यसका निम्ति हामीले कार्यान्वयनमा जान जरुरी छ। कार्यान्वयन गर्नका निम्ति विगतलाई रिभ्यू गरेर विगतकै परम्परागत ढङ्गले त यो लक्ष्य पुर्याउन सक्ने देखिँदैन, त्यहाँ भएका कमजोरीले हामीले रिभ्यू गर्नु पर्यो, नीतिगत सुधार गर्नु पर्यो, निजी क्षेत्रका मागहरूलाई हामीले सम्बोधन गर्दै जानु पर्यो। अहिले विद्युत विधेयक विचाराधीन छ। विद्युत विधेयकलाई सोच विचार गरिकन निजी क्षेत्रलाई सन्तुष्ट गर्ने गरी विधेयकमा संशोधन गर्नु परेको कुरा हामीले संशोधन गर्नु पर्यो, एफडिआईलाई आकर्षित गर्नु पर्यो, त्यस अनुसारका चाहिँ नीतिहरूमा परिवर्तन गर्नु पर्यो र एउटा ठुलो इच्छा शक्ति लिन सक्यो भने असम्भव भन्ने कुरा चाहिँ केही छैन। त्यसकारणले अब कसरी अगाडि जाने भन्ने कुरा त आउने दिनहरूमा जस जसले जिम्मेवारी पाउनुहुन्छ, अब जुन जुन सेक्टरमा चाहिँ तत्त जिम्मेवारीमा रहेका सरकार निकायहरूले यो भूमिका निर्वाह गर्न सक्यो भने मलाई लाग्छ ऊर्जाको विकास मार्फत हाम्रो गरिबी निवारण गर्ने जुन लक्ष्य छ र हामीले विद्युतलाई निर्यात पनि गर्ने, अझ यहाँ हामीले विद्युत 28,500 मेगावाटको खाका कसरी तयार भयो भन्ने कुरामा अघि गणेशजीले पनि के कुरा राख्नुभएको छ। वास्तवमा विद्युत खपत चाहिँ आन्तरिक खपत बढाउने हामीले जोड दिनुपर्छ। आन्तरिक खपत बढाउन लागि देशको आर्थिक विकास पनि सँगसँगै भएर जानुपर्छ। देशको आर्थिक वृद्धि दरसँग आन्तरिक विद्युतको खपत पनि जोडिएको छ। अब एक अध्ययन अनुसार अहिले गरिएको जुन प्रोजेक्सन छ त्यो प्रोजेक्सन चाहिँ बिजनेस एज युजुअल सिनारियोमा जुन मध्यम औसत दरको जुन हाम्रो आर्थिक वृद्धि छ 4.5% औसत आर्थिक वृद्धि दरमा 2035सम्म हाम्रो आन्तरिक खपत चाहिँ 13,500 मेगावाट हुने हामीले आकलन गरेका छौँ र बाँकी रहेको 15,000 चाहिँ 10,000 मेगावाट भारत निर्यात गर्ने र 5,000 मेगावाट बङ्गलादेश निर्यात गर्ने हिसाबले 10 + 5 15 र 13,500 चाहिँ आन्तरिक खपत गर्ने हुँदा 28,500को फिगर चाहिँ यसरी राखिएको बुझिएको छ। त्यसकारणले यसमा पनि अघि भने मैले पनि डिटेल त पढ्न पाएको छैन, मलाई अलिकति लागेको चिन्ता चाहिँ यसमा के हो भने यो लक्ष्य निर्धारण गरिरहँदा ऊर्जा सुरक्षासँग जोडिएको जेनेरेसन मिक्सलाई कसरी एड्रेस गर्ने प्रयत्न गरिएको छ। जुन हामीले 2072 सालमा जुन कन्सेप्ट ल्यायौँ 40देखि 50%को स्टोरेज र पम्प स्टोरेज, 15देखि 20%को पिआरओआर, 20देखि 25को आरओआर र 5देखि 10%को अल्टरनेटिभ इनर्जी जहाँ बढी सोलर डोमिनेटेड छ त्यसमा त राम्रै प्रगति भएको देख्छु। त्यसमा दुईवटा मात्रै लक्ष्य मिट भएको छ, आरओआरको प्रतिशत र अल्टरनेटिभ इनर्जी बाहेक पिआरओआर र स्टोरेजको अत्यन्त न्यून चाहिँ डेभलपमेन्ट उत्पादन भएकोले यसलाई प्यारलली कसरी लान सकिन्छ भन्नेतर्फ चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यसरी सोच्यौँ भने हामी ऊर्जामा आत्मनिर्भर पनि बन्न सक्छौँ र ऊर्जाबाट समृद्धि प्राप्त गर्ने, गरिबी न्यूनीकरण मार्फत समृद्धि प्राप्त गर्ने हामी देशको नेपालीहरूको जुन चाहना हो, देशको जुन लक्ष्य हो, राज्यको लक्ष्य हो, त्यो पुरा गर्न सकिन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
एउटा क्वेसन, जस्तो अहिले सरकारले जुन खालको नीति लिएको छ 28,500 मेगावाट बिजुली चाहिँ उत्पादन गर्ने भन्ने चाहिँ जुन नीति छ, यसलाई चाहिँ अहिलेका कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा सम्भव छ कि छैन, छ भने के मानेमा र छैन भने के मानेमा छैन, यसमा चाहिँ क्लियर पारिदिनुहोस्।
अब यो त इमिडिएट इफेक्टिभ हुने कुरा भएन। यसमा एउटा व्यक्ति विशेषले चाहने विद्युत प्राधिकरणको एउटा निश्चित रूपमा रोल छ, त्यहाँ विभिन्न इन्टिटीको रोल छ। अब कुनै एउटा व्यक्ति विशेषले सक्छ सक्दैन भन्दाखेरि पनि यो संस्थाहरू हामीले बलियो बनाउनुपर्छ। त्यस कारणले यो 10 वर्षको कुरा छ नि, अब 4-5 महिना मात्रै उहाँको कार्यकाल होला। अब त्यस कारणले कुनै व्यक्ति विशेषले सक्छ सक्दैन भन्ने कुरा होइन, राज्यको प्रणालीलाई हामीले बलियो बनाऊँ। अब अहिलेको मन्त्रीज्यूले नीति ल्याइदिनु भयो, उहाँ पनि लामो यो 10 वर्ष त कोही मान्छे मन्त्री पनि भएर बस्दैन होला। आउने निकायहरू, किनभने यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएकोले हामीले प्रणालीलाई बलियो बनायौँ भने मलाई लाग्छ व्यक्ति आउने जानेले फरक पार्दैन। नीति ल्याइदिने कुरा चाहिँ ठुलो कुरा थियो। अहिले ऊर्जा मन्त्रीले नीति ल्याइदिनु भयो, उहाँलाई धन्यवाद। अब कार्यान्वयन गर्ने निकायमा त व्यक्तिहरू फेरिरहन्छन्, संस्था बलियो बनाऊ, कार्यान्वयन गर्नु सम्भव।
22वटा जिल्ला मधेस छुटिन सक्छ यदि केन्द्रीय सरकारले अधिकार दिएन भनेर भन्नुभयो। रक्षा मन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको रक्षा मन्त्री पद पनि गयो। नरहरि आचार्य अझै पनि हुनुहुन्छ कङ्ग्रेसको विद्वान नेता, उहाँले रिपोर्टर्स क्लब भन्नुभयो, अब कङ्ग्रेस गणतन्त्रमा जान्छ भन्नुभयो। तत्कालै गिरिजाप्रसाद कोइरालाले उहाँलाई प्रवक्ताबाट हटाइदिनु भयो। धेरै विषयवस्तु छन्। मैले तपाईँहरूलाई वामदेव गौतमदेखि लिएर कतिको अब चाहिँ पार्टी कसरी फुट्यो रिपोर्टर्स क्लबले त्यतिखेर म त्यतातिर जानै चाहन्न। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त एउटा कुरा भन्न चाहन्छु, भीम रावल, नारायण खड्का र सीपी मैनालीको बारेमा 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो। 21 गते मैले रिपोर्टर्स क्लबमा बहस गरेँ। 3जना वक्ता हुनुहुन्थ्यो, भीम रावल, नारायण खड्का र सीपी मैनाली। अहिले पनि उहाँहरू जीवितै हुनुहुन्छ। सेना आयो माथि रिपोर्टर्स क्लबको कार्यक्रममा, अनि सेनाले मलाई सोध्यो किन उहाँहरूलाई बोलाएको भनेर। उहाँहरू भित्र पस्नुभयो, मैले सम्पूर्ण जिम्मेवारी लिएर उहाँहरूलाई घर पुर्याएँ। रिपोर्टर्स क्लबको र केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीको बारेमा कुरा गरेर म अरू विषयमा जान चाहन्छु। 2062-63 सालको जनआन्दोलनको अन्तिम चरणमा थियो। उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको विदेश विभाग प्रमुख हुनुहुन्थ्यो केपी शर्मा ओली। मैले वैशाख 8 गते बालकोटबाट केपी शर्मा ओलीलाई आफ्नै गाडीमा राखेर रिपोर्टर्स क्लबमा ल्याएर उहाँले 1.5 घन्टा बोल्नुभयो। त्यसपछि उहाँको घर बालकोटमै पुर्याएर म फर्केको र 3 दिनपछि नेपालमा लोकतन्त्र आयो वैशाख 11 गते। रिपोर्टर्स क्लबको इतिहास। त्यसैले गिरिजाप्रसाद कोइरालाले रिपोर्टर्स क्लबमा जहिले पनि सम्मान गर्नुभयो र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा कुनै पनि मिडियामा जानुहुन्थेन, रिपोर्टर्स क्लबमा जहिले पनि आएर बोल्नुहुन्थ्यो, कुनै पनि मिडियामा जानुहुन्थेन। उहाँले भन्नुहुन्थ्यो लोकतन्त्रको लागि रिपोर्टर्स क्लब सबैको आस्थाको धरोहर हो, यसले लोकतान्त्रिक मूल्य र मान्यतामा काम गरेको छ भनेर। हामीलाई व्यवस्था प्यारो हो। अहिले हामी देशको अवस्था कसरी परिवर्तन हुन्छ भन्ने बहसमा छौँ। अब धेरै राजनीतिक उथलपुथल भयो रिपोर्टर्स क्लबबाट, तर देशको अर्थतन्त्रमा किन उथलपुथल ल्याउन सकिएन हामीले? किन देशको अर्थतन्त्रलाई सबल बनाउन सकिएन? आज हाम्रो देशको ऊर्जा क्षेत्रको विकास र समृद्धिमा अब दलहरूको भूमिका। अब देशमा विकासको लागि मुख्य एजेन्डा भनेको 10 वर्षपछिको नेपाल, सम्पन्न नेपाल बनाउने भनेको ऊर्जाबाटै हो। टुरिज्म एउटा महत्त्वपूर्ण पाटो होला, कृषि अर्को होला, तर देशको समग्र विकास भनेको छु मैले। ड्रास्टिक चेन्ज, आमूल परिवर्तन, सुखी नेपाल, सम्पन्न नेपाल, सबै जनतालाई छ नि आर्थिक उपार्जन गर्न सक्ने नेपाल। अन्तर्राष्ट्रिय क्षेत्रमा आज नेपालले बिजुली बेचेर जसरी पैसा छिटो कमाउन सक्छ अरू क्षेत्रबाट सक्दैन। नेपालले उत्पादन गर्ने बिजुलीको कुरा गर्न चाहन्छु, म कसैको प्रशंसा गर्न चाहन्न, तर काम गर्ने मान्छेको म जहिले पनि प्रशंसा गर्न चाहन्छु यो देशमा। मलाई एकपटक रिपोर्टर्स क्लबकै कार्यक्रममा मनमोहन अधिकारीले भन्नुभएको थियो, ऋषि बाबु 2055 सालमा हो, उहाँ चुनावको तयारीमा हुनुहुन्थ्यो, काङ्ग्रेस एमाले सरकार थियो त्यतिखेर, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। मनमोहन अधिकारीले मलाई भन्नुभएको थियो, मनमोहन अधिकारीसँग म काखामा बसेर हुर्केको पात्र हुँ, उहाँले मलाई धेरै माया गर्ने मान्छेमध्ये म हुँ। मिडिया यति ठुलो शक्तिशाली छ, मिडियालाई राम्रोसँग हामीले सही रूपमा सदुपयोग गर्न सक्यौँ भने देशको परिवर्तन हुन्छ भनेर उहाँले भन्नुभएको थियो। आज म तपाईँहरूलाई भन्न चाहन्छु, अब ऊर्जा क्रान्तिको लागि नेपाली मिडिया एक हुनुपर्छ, अब बस त्यतातिर केन्द्रित गर्नुपर्छ। गणेशमान सिंहले मलाई हिन्दू दैनिक थियो त्यतिखेर एउटा अन्तर्वार्ता दिनुभएको थियो। गणेशमान सिंहले एउटा कुरा अहिले पनि मलाई मनमा चसक्क सुन्छ, नेपालमा राजनेता जन्मेकै छैन ऋषि धमलाजी भनेर उहाँले अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्ता 2 पेज मैले छापेँ। गणेशमान सिंहले मलाई बोलाएर मलाई 10,000 कपी चाहियो भन्नुभयो, मैले लिएर गएर उहाँलाई दिएँ। आज यो देशको ऊर्जाको विकास र समृद्धिमा त्यस्तो एउटा राजनेता चाहियो, सबलाई समेटेर लिएर जाने, भारत, चीन र बङ्गलादेश सबैलाई समेटेर नेपालको ऊर्जा विकासमा विश्वको मन जितेर नेपालले उत्पादन गरेको बिजुली बेच्न सक्ने मान्छे चाहियो, लगानी ल्याउन सक्ने मान्छे चाहियो, लिडरसिपको क्वालिटी। अब देश बनाउने एउटा अभियानमा अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले एउटा मार्गचित्र ल्याउनु भएको छ, क्याबिनेटबाट पास भएको छ। 10 वर्षमा अङ्ग्रेजी वर्ष सन् 2035सम्म 28,500 मेगावाट बिजुली उत्पादन गरेर नेपालले बेच्ने र खरबौँ रुपियाँ लाग्छ फेरि त्यसको लागि लगानी, खरबौँ रुपियाँ। अब त्यो पैसा जुटाउनुपर्छ। त्यसैले मैले इपानको अध्यक्ष गणेश कार्कीलाई यहाँ बोलाएको हुँ। त्यो सम्भव छ। आज विश्वव्यापी रूपमा हामीले पैसा ल्याएर नेपालको ऊर्जालाई हामीले विश्व बजारमा पुर्याउन सक्छौँ। अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले सुरुवात गर्नुभएको छ। ऊर्जा मन्त्री बनेपछि ऊर्जा क्षेत्रमा केही गरौँ भनेर उहाँले हिम्मत गर्नुभएको छ। यो देशले ऊर्जा क्षेत्रलाई आमूल परिवर्तन क्रान्ति, ऊर्जा क्रान्तिमा लिएर जानको लागि अब के के गर्नुपर्छ, आजको विषयवस्तु हो। मास्टर प्लान त आयो, सरकारको मार्गचित्र त आयो, क्याबिनेटले पारित गरिसक्यो। कृष्णप्रसाद भण्डारीजी, तपाईँ ऊर्जा क्षेत्रको विज्ञ हो। अब हामीले कोही प्रति पनि पूर्वाग्रह नभई भनौँ क्या, सकारात्मक सोच राखौँ, देश बनाऊ। एकपटक मेरो भनाइ, देश बनाऊ। यो देश बनाउने दायित्व हाम्रो यो पुस्ताको, युवा पुस्ताको। हेर्नुहोस्, यो पुस्ताको, यो पुस्ता हेर्नुहोस् त, आज 24 घन्टा समाचारमा खेल्ने पुस्ता हेर्नुहोस् त अगाडि हाम्रो देशको सञ्चारकर्मी। यो देश बनाउनको लागि दबाब दिने पुस्ता भनेको यही पुस्ता हो, सञ्चारकर्मी हो, सञ्चारकर्मी हो। म बारम्बार भनेको छु, अब म सबै नेतालाई भन्ने गर्छु, अब एकपटक सञ्चारकर्मी सकारात्मक भन्दाखेरि देशमा आमूल परिवर्तन हुन्छ, देशमा विकास हुन्छ, समृद्धि हुन्छ। यो देशको हरेक परिवर्तनमा सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका छ। ऋषि धमला 14 वर्षको उमेरमा जेल परेको मान्छे हो परिवर्तनको लागि, प्रजातन्त्रको लागि, 2046 सालको जनआन्दोलनमा। यही अहिलेको पुलिस क्लब, महेन्द्र पुलिस क्लब थियो, त्यहाँ 7 दिन हिरासतमा बसेको मान्छे म हुँ। 14 वर्षमा कुनै मान्छे बसेको छ? म च्यालेन्ज गर्छु डेमोक्रेसीको लागि। 62-63 सालमा राजाले कु गर्दा बस गर्ने रिपोर्टर्स क्लबमा 21 गते म 19 गते राजाले कु गर्दा कुनै माइकलालले गर्न सक्छ? सिस्टमको लागि ऋषि धमला कोही पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरेन। त्यसरी त गिरिजा प्रसाद कोइरालाले 17 वर्ष उहाँसँग मैले किचन क्याबिनेटको रूपमा बसेर काम गरेँ। लौ त कुन पत्रकारले गरेको छ? च्यालेन्ज हो मेरो यो नेपाल बनाउने अभियानमा छु म। अब ऊर्जा क्रान्ति देशमा अनिवार्य आवश्यक छ। मुख्यराज काफ्लेजी, तपाईँ नेपाल विद्युत प्राधिकरणमा कार्यकारी प्रमुख भएर काम गर्नुभयो, अहिलेको नेतृत्वले ऊर्जा क्रान्ति गर्न सक्छ? मुकेश राज काफ्लेजीलाई मेरो प्रश्न। अब देश बनाउने कुरामा भ्रष्टाचारीहरूलाई पाता कस्नुपर्छ। विधेयकहरू आएका छन्, त्यो विधेयक अनुसार एक्सन हुनुपर्छ, अख्तियारलाई बलियो बनाउनुपर्छ, सबल बनाउनुपर्छ। देशमा अनियमितता रोक्न सक्यो, भ्रष्टाचार रोक्न सक्यो र कर्मचारीले घुस खान छोड्यो, नेताहरूले घुस लिन छोड्यो भने देशमा आमूल परिवर्तन हुन्छ। पहिला नेताहरूले घुस लिनु भएन, कर्मचारीले घुस खान छोड्नु पर्यो। अबको देश बनाउने भनेको ऊर्जा क्रान्ति हो, विकास हो, समृद्धि हो, जनता खुसी रहने हो, नेपाली युवाहरू यही माटोमा काम गर्ने हो, कृषिमा, ऊर्जामा, पर्यटनमा, पूर्वाधारमा। एउटा अभियान हामीले छेड्नै पर्छ, देश बनाउने अभियान। त्यो कति सम्भव छ? म ऊर्जा मन्त्री दीपक खड्काको यो अभियानलाई तपाईँ कार्यान्वयन गर्नुहोस्, तपाईँलाई सबै सञ्चारकर्मीको साथ छ, कार्यान्वयन गर्नुहोस्। अब कार्यान्वयनका पाटाहरूमा चुनौती आउँछ, अप्ठ्यारो आउँछ, समस्या आउँछ, समाधान गर्न लाग्नुहोस्। ऊर्जा मन्त्री केही गरेर देखाउनुहोस्। अहिलेसम्म ऊर्जा क्षेत्रले राम्रो मान्छे पाएको थिएन, धेरै ऊर्जा मन्त्री भए देशमा। म शैलजा आचार्यलाई अहिले पनि सम्झन चाहन्छु, उहाँलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गरेर कार्यक्रम सञ्चालन गर्न चाहन्छु कि त्यतिखेर शैलजा आचार्यले निजी क्षेत्रलाई लगानीको लागि वातावरण बनाइदिएको कारणले, ढोका खोलिदिएको कारणले आज निजी क्षेत्र उत्साहित भएको छ नेपालको बिजुलीमा, ऊर्जामा। निजी क्षेत्र नहुने पनि यहाँ केही पनि हुँदैन। अहिले पनि निजी क्षेत्रकै आत्मनिर्भरतामा गएको छ नेपालको बिजुली ऊर्जा। त्यसैले गणेशजी अगाडि बढ्नुहोस्, हाम्रो साथ छ। म संक्षिप्त रूपमा तपाईँहरू तिनजनालाई 7-7 मिनट समय दिन्छु, किनभने यो लाइभ भइरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ प्राइम टाइम टेलिभिजनबाट, धेरै मिडियाबाट। म कृष्णप्रसाद भण्डारीबाट सुरु गर्न चाहन्छु।
ऋषिजी, एउटा प्रश्न, तपाईँले अघि भीमरावको कुरा निकालिहाल्नु भएको थियो। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको धोती खोल्ने जस्तै कुराहरू त्यहाँ भीमरावजीले निकाल्नुभयो र बाहिर आउँदाखेरि मुर्दाबादका नारा जुलुस पनि भयो। यसलाई कसरी हेर्नु भएको छ? के अब शिक्षा ठुलो सङ्घारमा गएको हो कि के हो?
होइन, आज मैले भन्ने तपाईँले सुन्नुहोस्,
होइन, तपाईँले भीमरावको कुरा निकालिहाल्नु
होइन भीम रावल आफ्नो ठाउँमा छ नि, उहाँले कुरा राख्नुभयो, केपी शर्मा ओलीले उहाँको पार्टीले उहाँलाई कारवाही गर्यो, यसबारेमा म तपाईँलाई पछि प्रतिक्रिया दिउँला, म तपाईँको साथमा रहनेछु, तपाईँलाई म भन्छु। तर आज ऊर्जाकै बारेमा म कृष्णप्रसाद भण्डारी चाहिँ आफूको राख्दिनँ आग्रह गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
लास्टमा बोल्नुपर्छ ऋषिजीले।
आज यस रिपोर्टर्स क्लबले मलाई यो जलविद्युतको विषयमा चाहिँ नि जुन किसिमले अहिले निम्ता दिएर यहाँ बोलाउनु भयो, आज म त्यसमा धेरै खुसी छु।
अब उहाँले धेरै कुराहरू यहाँ यो ऊर्जाको समृद्धिको कारण नभइकन त यो देश चाहिँ आर्थिक विकास हुन सक्दैन भनेर उहाँले धेरै दर्शाउनु पनि भयो र यसलाई चाहिँ कतिपय कुराहरू पोलिटिकली कारणहरू पनि उहाँले दर्शाउनु भयो। र यो म यहाँ अलिकति संक्षिप्त के कुरा हाल्न चाहन्छु भने यो अहिले उहाँले शैलजाजीको कुरा ल्याउनु भयो, यो विद्युतको चाहिँ नि सुरुवात यो कसरी भयो भन्न पनि यो विद्युत ऐन कसरी जन्मियो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले 48 सालमा 46 सालको परिवर्तनपछि 48 सालमा चाहिँ हाम्रो चाहिँ यो ऊर्जा मन्त्री हुनुहुन्थ्यो हाम्रो चाहिँ लक्ष्मीप्रसाद घिमिरे। अब 46 सालमा त जनआन्दोलन भयो, त्यसपछि तुरुन्तै चाहिँ नि हामीले चाहिँ नि त्यतिखेर त्यो ऐन ल्याउने कुरामा चाहिँ ठुलो चाहिँ नि यहाँ डिबेट भएको थियो। त्यतिखेर नर्वेजियनहरूले नेपालमा ऊर्जा विकासको लागि पहिल्यैदेखि नै बिपिसी मार्फत काम गर्ने भनेर अगाडि सरेको अवस्था थियो। त्यसपछि त्यो ऐन ल्याउने कुरामा धेरै डिबेटहरू भए र हामीले त्यो ऐन ल्याउन बल्ल बल्ल 2049 हामी सफल भयौँ। त्यही ऐनको कारणले गर्दाखेरि आज हामीले चाहिँ नि कमसेकम आज यतिसम्म कुरा गर्ने मौका पाएका छौँ र आजको हाम्रो सिस्टम प्लानिङमा कमसेकम 3400 मेगावाट चाहिँ नि जलविद्युत उत्पादन भएको छ। त्यसमा चाहिँ लगभग 80% त प्राइभेट सेक्टरको हो जस्तो लाग्छ मलाई। अहिलेसम्म हाम्रो अध्यक्षज्यूले नै त्यसलाई पुष्टि गर्नुहोला, हाम्रो इपानको अध्यक्षज्यू हुनुहुन्छ र मुकेश सर पनि अब यसको एक्सपर्टै हुनुहुन्छ, पूर्व कार्यकारी हुनुहुन्थ्यो त्यस बेला पनि। त्यस कारणले मैले यसको चाहिँ नि इतिहासबाट हामीले कोट्याउनु पर्दाखेरि चाहिँ नि यो विद्युत ऐन 2049 नजन्मेको भए आज हामी यतिसम्म पनि अवस्थामा थिएन। र भोलि ऐन त आयो, त्यो ऐन आउने बित्तिकै चाहिँ नि अब यसलाई चाहिँ नि यो बजारीकरण कसरी, त्यो बेलामा 46 साल 48 सालमा त्यतिखेरको जलस्रोत मन्त्री हुँदाखेरि त्यतिखेर सिस्टम प्लानिङमा हाम्रो 175देखि लगभग 200 मेगावाट चाहिँ बिजुली थियो त्यतिखेर, र आजका दिनमा हामीले 3400 मेगावाट चाहिँ उत्पादन गर्न हामी सफल भएका छौँ। त्यसमा चाहिँ विशेष दखल चाहिँ निजी क्षेत्रकै भएको, त्यही विद्युत ऐन 2049कै कारण हो। त्यो भएको हुनाले आज हामीले चाहिँ नि आज यो ऊर्जा यो 3 दशक लगभग हुन लागिसक्यो। अब हामीले 25औँ यो रजत जयन्ती पनि अब यो माघ 4 गते यसमा मनाउँदै पनि छौँ। ल लगभग म संलग्न भएको त लगभग 3 दशकै हुन लाग्यो। 52 सालदेखि म यो क्षेत्रमा लागेको र पोलिसी ल्याउने बेलादेखि नै मैले त्यसमा चाहिँ नि आफ्नो किसिमको प्रयासहरू गरेको। त्यतिखेर अब सबै सरकारी नियन्त्रणमा थिए कानुनहरू, प्राइभेट सेक्टरले ल्याउने नीतिगत ऊ पनि थिएन। त्यसपछि हामीले यो निजी क्षेत्र जुन प्रवेश गर्ने ढोका खुल्यो 49ले गर्दाखेरि र त्यसपछि हामी चाहिँ नि यो क्षेत्रमा लागेको। र आयो यो के भने अब बिजुली अब शैलजाजीको यहाँ कुरा निक्ल्यो, उहाँ चाहिँ त्यतिखेर हामीले उज्यालीको माता पनि भन्यौँ। हामीले यो बिजुली चाहिँ त्यतिखेर 175 मेगावाटको सिस्टम प्लानिङको भएको बेलामा अब चाहिँ अब निजी क्षेत्रलाई यहाँ हाइड्रोमा ल्यायो भने त्यो बिजुली कसले किन्ने? यहाँ त ठुलो डिबेट भयो, कसले किन्ने त? त्यो निजी क्षेत्रले पनि त्यसै त उत्पादन गर्न सक्दैन, त्यसको लागि त लगानीको जरुरत चाहिला, ऋण लिनुपर्ने अवस्थाहरू आउला, त्यसबाट वैदेशिक लगानीका कुराहरू आउला, त्यो सबै कुराहरू यहाँ त्यहाँ ठुलो डिबेटहरू भएको थियो। त्यसपछि अनि बल्ल बल्ल यो भोटेकोसी खिम्ती वैदेशिक लगानीमा भोटेकोसी र खिम्ती आयो। त्यसपछि चाहिँ नि इन्द्रावती आयोजना मेरै नेतृत्वमा इन्द्रावती जलविद्युत आयोजना पनि हामीले निजी क्षेत्रबाट ल्याएको, त्यो बेलामा 7.5 मेगावाटको थियो। त्यसले गर्दाखेरि आज हामीले त्यो बेलामा 3टा कम्पनी जन्मियो प्राइभेट सेक्टरका, वैदेशिक लाइनमा भोटेकोसी, वैदेशिक लाइनमा खिम्ती र इन्द्रावती हामीले निजी क्षेत्रबाट हामीले गरे होला। त्यसले जन्माएको आज इपान, आज नेतृत्व हाम्रो गणेश कार्कीज्यूले गरिरहनु भएको छ। र आज लगभग हामीले 500मा त कर्पोरेट कम्पनी पनि आइसक्यो, आबद्धता भइसकेको छ। लगभग 700 कम्पनीहरू चाहिँ नि अहिलेको इपानमा चाहिँ आबद्धता भइसकेको छ। त्यही कारणले गर्दा आज यो लोड सेडिङ चाहिँ नि हामीले खोइ अब कति थाहा छ मलाई त, अब सिस्टम पनि लोड सेडिङ समाप्त भयो भन्ने कुरा त छ, तर म त पूर्ण रूपमा लोड सेडिङ समाप्त भएको जस्तो मलाई चाहिँ लाग्दैन अझ पनि। त्यही भएर यो सिस्टम प्लानिङमा अब कस्तो के छ, म यो टेक्निकल त्यति त्यसमा गइनँ। त्यो भएको हुनाले अब हामीले यो निजी क्षेत्रको लागि चाहिँ नि अब हामीलाई चाहिँ एउटा ठुलो एउटा कोसे ढुङ्गा चाहिँ नि स्थापित भएको छ यो प्राइभेट सेक्टरले गर्दा। र अब जहाँसम्म अहिले यो 28,500 मेगावाटको जुन रोड म्याप यो मार्गचित्र चाहिँ हालसालै अहिले मन्त्रीज्यूले जुन एउटा गर्नु यो दूरगामी यो ठुलो चाहिँ नि एउटा निर्णय चाहिँ भयो, अब क्याबिनेटबाट यो निर्णय चाहिँ भयो। अब यो मार्गचित्रले चाहिँ नि अब देशलाई कहाँ पुर्याउँछ भन्ने कुराहरू चाहिँ नि ठुलो लगानी कुरा आयो। त्यो लगानीको व्यवस्थापन कसरी गर्ने त? 28,500 मिनट त्योमा चाहिँ 10 वर्षभित्रमा गर्नुपर्ने छ। त्यस कारणले त्यहाँ आन्तरिक खपत अब निर्यातको लागि कुराहरू छ, आन्तरिक खपतको लागि कुराहरू छन्। यसको लागि चाहिँ नि लाग्ने हामीले आर्थिक स्रोत कहाँबाट जुटाउने भन्दा यो ठुलो चुनौती छ। र त्यस कारणले म जहिले पनि के भन्छु भने यो ऱ्याबिट पोलिसी नआएसम्म, यो कार्यान्वयन नभएसम्म यो कुराहरू चाहिँ यो महत्त्वकाङ्क्षी हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामीले यो भोग्दै आएका छौँ। आज 3 दशक चाहिँ हामीले यो क्षेत्रमा लागेर हामीले चाहिँ 3400 मेगावाट त हामीले त अहिले करिब करिब त हामीले चाहिँ करिब करिब 30,000 मेगावाट चाहिँ यो 3 दशकमा 30,000 मेगावाट बनाइसक्नुपर्ने अवस्था थियो। त्यस कारणले यो 28,500 मेगावाटको यो चुनौती छ। त्यस कारणले अब यसलाई चाहिँ नि अब सरकारले अब आर्थिक स्रोतको मेन मुख्य नै आर्थिक स्रोत र यो कार्यान्वयन सहितको ऱ्यापिड पोलिसी भने यो खरायोको नीति नल्याएसम्म हामी यो लक्ष्यमा पुग्न हामीलाई धेरै कठिन छ। त्यस कारणले अब यस्ता चाहिँ श्वेतपत्रहरू पनि मन्त्रीज्यूले बेला बेला ल्याएकै पनि हुन्छन्, पहिला पहिलाका मन्त्रीज्यूले पनि। अब त्यस कारणले हाम्रो अलिक अर्को एउटा ठुलो समस्या भनेको यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले पनि हामी ऊर्जा क्षेत्रमा हामीले गति दिन नसकेकै हो। त्यस कारणले अब यो निजी क्षेत्रलाई जुन किसिमले सरकारले एउटा चाहिँ एउटा प्रोत्साहित गरेर हामीलाई चाहिँ एउटा चाहिँ गर्यो भने निजी क्षेत्रले गर्न सक्छ भन्ने कुरो त प्रमाणित गरिसकेको छ। त्यस कारणले
होइन भण्डारीजी, अहिलेको ऊर्जा मन्त्रीको मास्टर प्लान कसरी कार्यान्वयन होला? उहाँले ल्याएको यो कस्तो लागेको छ?
एक्ज्याक्टली मैले त्यही कुरामा त्यसैमा आइरहेको छु। अहिले जुन 28,500 मेगावाट यो 10 वर्ष 35 सन् 35सम्ममा बनाइसक्ने पर्ने जुन यो महत्त्वाकाङ्क्षी लक्ष्य आयो आफैमा राम्रो हो, तर यसको अब यसका चुनौती धेरै छन्।
कार्यान्वयनका चुनौतीहरू के के छन्?
हो त्यही भने मैले के भने आज हामीले 3 दशकमा 3400 मेगावाट चाहिँ विद्युत उत्पादन गऱ्यौँ। 3 दशकमा 3400 मेगावाट आजको सिस्टम प्लानिङमा त्यति छ, सरकार र निजी क्षेत्र गरेर त्यो पनि 80% चाहिँ प्राइभेट सेक्टर गरेको छ भने हामीले यो 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने जुन महत्त्वाकाङ्क्षी सरकारले राखेको त्यो राम्रो हो, तर त्यसको लागि चाहिँ आर्थिक स्रोत कहाँबाट ल्याउने? नेपालको वैदेशिक नीति कस्तो छ, वैदेशिक एफडिआई ल्याउने नीति कस्तो छ र हामी कहाँ त्यो पुँजी यहाँ जुट्न सक्ने अवस्था हो कि होइन र नेपालले चाहिँ त्यो लगानी गर्न सक्ने क्षमता राख्छै राख्दैन भन्ने कुराहरूले डिटरमाइन गर्छ। त्यस कारणले यसमा चाहिँ त्यही भएर मैले चाहिँ यो कार्यान्वयन सहितको ऱ्यापिड पोलिसी नआएसम्म यो चाहिँ महत्त्वाकाङ्क्षी हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो वैदेशिक अब म विदेशी यहाँ अहिले यो एफडिआईको कुरा पनि धेरै चर्चा चल्छ।
लगानीकर्ताहरू आउन सक्छ विदेशी?
मैले के भोगिरहेको छु भने एफडिआई भनेको यो संयुक्त लगानी कुरा एउटा छ। यो सरकारले अब हाम्रो यो अब डेमोक्रेटिक गभर्मेन्टले अब यो खालको चाहिँ यो खुला अर्थनीतिको सिद्धान्त छ, वैदेशिक लगानीले आकर्षित गर्ने पोलिसी त आएको छ। तर के भने म चाहिँ के भने हामीले प्राइभेट सेक्टरलाई चाहिँ नि सहुलियत दरमा ऋण दियो भने अहिले यो सरकारको यो 28,500 चाहिँ नि त्यसमा कति पर्सेन्ट हाम्रो पर्छ निजी क्षेत्रले गर्न सक्ने, त्यसमा हामी चाहिँ सक्षम हुन्छौँ जस्तो लाग्छ। किनभने हामी त्यसमा सरकारको मेन फेसिलिटेटरको भूमिका खेल्नु पऱ्यो। यहाँ त खालि रेगुलेटिङ काम भइरहेछ, धेरै धेरै रेगुलेटिङ भइरहेछ। त्यस कारण हामीलाई त्यो सुविधा चाहिँ सरकारले दिने हो भने हामी 28 होइन डेफिनेटली यसमा महत्त्वाकाङ्क्षी छ, तर त्यो ऱ्यापिड पोलिसी कार्यान्वयन सहितको ऱ्यापिड पोलिसी नआएसम्म यो काम अगाडि बढ्न गाह्रो छ र यसको लागि पुँजी चाहियो।
ऊर्जा मन्त्रीले ल्याएको काम चाहिँ राम्रो छ कार्यान्वयनमा,
त्यो पुँजी निर्माण कसरी हुन्छ, पुँजी कहाँबाट आउँछ भन्ने कुरा पनि हामीले चाहिँ नि ख्याल गर्नु पर्यो।
65 खरब रुपियाँ लाग्छ
अब 65 खर्ब रुपियाँ चाहिँ हामीले ल्याउनु पर्यो। त्यस कारणले म यो ऊर्जा क्षेत्र भनेको पूर्वाधार मध्येको पनि पूर्वाधार हो। यो यसको मेरुदण्ड नै त्यही हो। चाहे हामी यो यहाँले ऋषिजीले भन्नुभयो यो पर्यटन भन्नुहोस्, कृषि भन्नुहोस्, स्वास्थ्य भन्नुहोस्, जेसै भन्नुहोस्, तर यो पूर्व त्यसलाई पनि डिटरमाइन यसरी गर्छ, ऊर्जाले नै गर्ने भएको हुनाले अहिले उहाँले भने जस्तो देशको टोटल चाहिँ नि सोलिडारिटी यसमा हुनु पर्यो, ऐक्यबद्धता हुनु पर्यो र राष्ट्रिय सहमति हुनु पर्यो, पोलिटिकली चाहिँ सोलिडारिटी हुनु पर्यो स्पेसल चाहिँ त्यसमा।
राष्ट्रिय सहमति।
त्यो भएर निजी क्षेत्रले हामी यो बिजुली उत्पादन गर्न हामी सक्षम हुन्छौँ भन्ने कुरो देखाउन सकिन्छ।
अब 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्नु छ, 65 खर्ब रुपियाँ चाहिएको छ देशलाई। 65 खर्ब, हाम्रो देशको बजेट 17 खर्बको। अब 65 खर्ब कसरी हामीले ल्याउन सक्छौँ गणेशजी? अब तपाईँ त इन्टरनेसनल क्षेत्रमा पनि जानुभएको छ, भारतसँग तपाईँको राम्रो सम्बन्ध छ। अब नेपालको ऊर्जामा विश्वव्यापी रूपमा लगानी गर्न अमेरिका, युरोपियन युनियन अथवा बेलायत अथवा जापान अथवा भारत तयार होला, चिन तयार होला, त्यो सम्भावना छ? ऊर्जा मन्त्रीको मास्टर प्लानलाई, यो मार्गचित्रलाई कसरी हेर्नु?
सहयोग र प्रजातन्त्र प्राप्तिको लागि गर्नुभएको योगदान वास्तवमा अतुलनीय छ। यसमा हामीले जति बयान गरे पनि हामी सक्दैनौँ र वास्तवमा राजनीतिक बहस गऱ्यौँ धेरै पटक र उहाँको मलाई एउटा कुरा सबभन्दा राम्रो कुरा के भने अब राजनीतिक बहस सिद्धियो, अब आर्थिक बहस गर्नुपर्छ है भनेर। यो त्यो किनकि हामी सबैको एजेन्डा भनेको यो देशलाई समृद्ध बनाउने हो भन्ने नै लाग्छ मलाई। र वास्तवमा यो देशमा थुप्रै सेक्टरहरू छन्, तर त्यो सेक्टरहरूमध्ये ऊर्जा नै हो यो देशलाई साँच्चै नै एउटा छोटो समयमा देशलाई साँच्चै नै समृद्ध बनाउने हो भन्ने लाग्छ मलाई। किनभने 2049 सालमा जुन प्राइभेट सेक्टर आइसकिसकेपछि अहिलेसम्मको विकास हेर्दाखेरि जस्तो हुन त अब 3300 मेगावाट जति बिजुली उत्पादन भएको छ, अर्को 4000 मेगावाट जति झन्डै झन्डै कन्स्ट्रक्सनमा छन्।
र त्यो गर्दा त्यसमा झन्डै झन्डै 80% भन्दा बढी योगदान चाहिँ नेपाली निजी क्षेत्रको छ। तर यति 30 वर्षमा 34 वर्षमा किन यति मात्रै भन्ने कुरा आउँछ। र सबभन्दा बुझ्नुपर्ने कुरा के छ भने योभन्दा अगाडि 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लियो। त्यसपछि 75 सालदेखि त झन्डै झन्डै पिपिए रोकेर नै बसेको थियो र बिचमा माननीय राजेन्द्र लिङ्गदेन मन्त्री भइसकेपछि 1500 मेगावाट खुल्यो। तर धेरै पिपिए किन खोलेनौँ भन्दाखेरि बजारको सुनिश्चितता थिएन र नेपालभित्र पनि खपत गर्न सक्छौँ भन्ने लागेको थिएन। र गत वर्ष जुन 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर गत वर्ष प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, उहाँको पालामा जुन एउटा एग्रिमेन्ट भयो भारतसँग र बङ्गलादेशसँग पनि जाने भन्ने खालको एउटा जुन एउटा ऐतिहासिक काम भयो, त्यसपछि फरक खालको कुरा भएर हामीले के भन्न थाल्यौँ भने अब यसरी बामे सरेर काहीँ पनि पुग्दैन, अब 10 वर्ष, अब आउने वर्ष चाहिँ 10 वर्ष चाहिँ ऊर्जा दशक भनेर घोषणा गऱ्यौँ, 30 वर्षमा 30,000 मेगावाट चाहिँ उत्पादन गरौँ र त्यो गर्नको लागि हामी नेपालका निजी क्षेत्रलाई साँच्चै नै अगाडि बढाउने हो भने हामी सक्षम छौँ भनेर भन्यौँ। र यो धेरै लामो समयसम्म मन्त्रालयमा छलफल भयो र 28,500 मेगावाट उत्पादन गर्ने भनेर क्याबिनेट पनि लगेको छ भन्ने सुनेका थियौँ। तर 8 महिनासम्म पनि त्यो स्वीकृत भएन। भनेपछि त्यो स्वीकृत नभइसकेपछि अहिले जुन नयाँ सरकार आयो, वास्तवमा नयाँ सरकार आइसकेपछि प्राइभेट सेक्टर चाहिँ माथि जानुपर्छ र यो देशलाई साँच्चै नै बनाउने हो र समृद्धको कुरा गर्ने हो भने निजी क्षेत्र नै हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले पनि धेरै पटक भन्नुभएको छ, तपाईँहरूको अगाडि पनि भन्नुभएको छ। म त धेरै पटक भने, अब माननीय मन्त्रीज्यू, अर्थमन्त्रीज्यू पनि ऊर्जाको क्षेत्र बुझ्या हुनुहुन्छ। र त्यसमा पनि हामीले के भन्यौँ भने ऊर्जा मन्त्री भनेको अहिले यो देशलाई साँच्चै नै जुन खालको नेतृत्व लिनुभएको छ, वास्तवमै सक्षम र यो देशमा ऊर्जाको क्षेत्रमा कस्ता खालका समस्याहरू छन् र हामीले के के समस्याहरू भोगिरहेछौँ भनेको एकदम नजिकबाट निहालेर हेर्नुभएका मन्त्रीजी व्यक्ति चाहिँ एउटा मन्त्री भनेर ऊर्जा मन्त्रालयलाई चाहिँ लिड गर्न पुग्नु भएको छ। वास्तवमा उहाँ आएदेखि नै हामीले धेरै पटक भन्यौँ अब यो क्षेत्रलाई विकास गर्नुपर्छ र अहिले पनि भएन भने यो देशमा ऊर्जाको विकास हुन्छ भनेर हामीले कल्पना गर्नु गलत हुन्छ भनेर हामीले धेरै पटक कुरा गऱ्यौँ र वास्तवमा उहाँले केही गर्न खोजा जस्तो देखिन्थ्यो र हामीले यो 28,500 मेगावाटको बारेमा धेरै पटक छलफल गऱ्यौँ र काहीँ न काहीँ यो एउटा पास भयो भनेर क्याबिनेटले स्वीकृत गर्यो भनेर आइसकेको छ। तथापि हामीले धेरै भित्र हेर्न पाएको छैनौँ। तर के छ भने स्वीकृत गर्नु नै एउटा ठुलो कुरा हो र यो ऐतिहासिक कुरा हो र वास्तवमा हामीले अहिले पनि शैलजा आचार्यको जसरी नाम लियौँ, अब इतिहासले दीपक खड्का भनेर नाम लिन सक्छ, किनभने 28,500 भन्दा भोलि योभन्दा धेरै विकास गर्छु भनेर अब हामीले नेपालमा योभन्दा ठुलो कुरा गरेर सक्छौँ भन्ने लाग्दैन। तर के छ भने 28,500 मेगावाट उत्पादन गर्छु भन्दैखेरि अब यसका चुनौतीहरू के के छन् त भन्ने कुरा हो। तर चुनौती नै चुनौती छन्, हामी गर्न सक्दैनौँ भनेर त्यो लाग्यौँ भने यो कहिले पनि सम्भव हुँदैन। त्यसकारण हामी के भन्छौँ भने यदि साँच्चै नै निजी क्षेत्रलाई अब समेटेर अगाडि लाने हो, निजी क्षेत्रलाई ल तपाईँहरू आउनुहोस् गरौँ भनेर लाने हो भने हामी निजी क्षेत्र पनि सक्षम छौँ है 28,500 मेगावाट उत्पादन गर्नलाई भनेर हामी धेरै पटक सरकारलाई पनि भनिसकेका छौँ र आज पनि तपाईँहरू मार्फत भन्छौँ हामी सक्षम छौँ, हामी बनाउन सक्छौँ। किनभने अहिले मात्रै थोरै किन बनायो भन्ने कुरा पनि आउन सक्ला, तर किन बनायो भने हिजो अगाडि बढ्नै दिएको थिएन, पिपिए खोलेर अगाडि जानै दिएको थिएन। त्यस कारणले गर्दाखेरि हामी बनाउन सक्छौँ भनेर एउटा कुरा भनिरहेछौँ। र अर्को कुरा, राज्यले 15,000 मेगावाट एक्सपोर्ट गर्ने र 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भनेर भनेको छ। भोलिका दिनहरूमा खपत गर्नको लागि प्लान त नेपाल सरकारले बनाउनु पर्यो, ट्रान्समिसन लाइनहरू बनाउनु पर्यो, डिस्ट्रिब्युसनका लाइनहरू बनाउनु पर्यो, त्यसमा खर्च गर्नु पर्यो र एक्सपोर्ट गर्दै गर्दाखेरि राज्यले एक्लै गर्न सकेन भने हामी निजी क्षेत्र पनि छौँ है, निजी क्षेत्रलाई यदि लाइसेन्स दिनु भने हामी गर्न सक्छौँ है भनेर हामी भनिराखेका छौँ। तर यसभित्र पनि अब कम्तीमा हामी एउटा मार्गचित्र भयो 28,500 मेगावाट अगाडि बढ्छौँ भनेर भयो। अब यसपछिका समस्याहरू के छन् भन्ने कुरा आउँछ र मैले धेरै पटक सरकारलाई भनिसकेको छु, अब चाहिँ हामी अबको वर्ष भनेको ऊर्जा दशक भनेर घोषणा गर्नुपर्छ। अझ मेरो भाषामा भन्दा त मैले त सङ्कटकाल ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ भनेर भन्थेँ, तर सङ्कटकाल भन्न खोजेको चाहिँ यो कम्तीमा काम गर्न सक्ने वातावरण बनाइदिनुपर्छ। त्यस्ता खालका नीतिगत सुधारहरू चाहिँ नेपाल सरकारले गरिदिनुपर्छ। किनभने एउटा वनको फाइल स्वीकृत गर्नलाई 5 वर्ष लाग्न थाल्यो भने सम्भव हुँदैन। फाइनेन्सियल कुराहरू छन्, अब थुप्रै कुरा छन्, नेपाली लगानीका कुराहरू छन्, नेपाली निजी क्षेत्रले लगानी गर्ने कुराहरू छन् र विदेशबाट पैसाहरू पनि ल्याउनु पर्ने हुन्छ। तिनीहरूलाई सरल ल्याउनलाई र लानलाई सरल बनाइदिने कुराहरू पनि गर्नुपर्छ भनेर हामीले राज्यलाई भनिरहेका छौँ। तर कम्तीमा यो मार्गचित्र तयार भयो, यसभित्र पनि थुप्रै कुराहरू छन् होला। अब किनकि हामीले पढ्न पाएको छैन र हामीले यो पढिसकेपछि हामीले पनि अब आइतबार सोमबार हामीले पनि हाम्रो आधिकारिक प्रेस रिलिज पनि गर्छौँ, वास्तवमा यो एउटा ऐतिहासिक काम भएको छ भनेर। तर अर्कोतिर हामी सरकारलाई भनिरहेका छौँ, अब हामीले पुँजी धेरै मात्रामा पुँजी सङ्कलन गर्नुपर्नेछ, नेपाली जनताहरूको पैसाहरू लगानी गर्नुपर्नेछ, नेपालका निजी क्षेत्रहरूको पैसा लगानी गर्नुपर्नेछ। र मैले हिजो मात्रै पनि थुप्रै माननीयज्यूहरूलाई भेटेर भने अहिले झन्डै झन्डै 41वटा फाइल चाहिँ सेभेनमा गएर अड्किया छ। एउटा फाइल चाहिँ 1 वर्ष 2 वर्ष गएर अड्किन थाल्यो भने पुँजी हामीले कसरी कलेक्सन गर्न सक्छौँ? त्यस कारण त्योतर्फ पनि सरकारले ध्यान दिनुपर्छ भनेर भनिराखेका छौँ। विद्युत विधेयक पेस भएको छ। विद्युत विधेयकमा पनि नेपाली निजी क्षेत्रहरूलाई अलिकति पछि हट्ने खालका बुँदाहरू छन्, त्यसलाई पनि त्यस्तै खालका भयो भने नेपालका निजी क्षेत्रहरूले लगानी गर्न नसक्ने वातावरण हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई पनि एउटा निजी क्षेत्रले लगानी गर्न सक्ने खालका वातावरण बनाइदिनुपर्छ राज्यले भनेर हामी भनिरहेका छौँ। र थुप्रै नीतिगत सुधारहरू छ, त्यो गर्नुपर्छ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब सरकारले 28,500 मेगावाटको एउटा मार्गचित्र तयार गर्यो, सरकारले गर्छ भनेर हामी हेरेर बस्यौँ भने यो सम्भव छैन। अब वास्तवमा अब भनेको ऊर्जाको विषयमा कुरा गर्नुपर्छ, नेपाललाई समृद्ध कसरी बनाउने भन्ने कुरा छ। किनकि पोलिटिकल कुराहरू हामीले धेरै गऱ्यौँ, साँच्चै भन्ने हो भने नेपालमा जतिको पोलिटिकल कुराहरू गर्छौँ संसारमा हुँदैन होला। त्यस कारण अब पोलिटिकल कुराहरू एक ठाउँमा राखेर चुनावमा मात्रै कुरा गर्ने गरी अब चाहिँ यो देशलाई कसरी समृद्ध बनाउने, नेपालमा छरिएर बसेका पुँजीहरूलाई कसरी ल्याउने र नेपालीहरूले लगानी गर्दै गर्दा र नेपालका जतिपय नेपालीहरू विदेशमा बस्नु भएको छ, अझ म त के भन्छु भने यो मिडल इस्टमा जति बस्नु भएको छ उहाँहरूले पैसा ल्याउने बित्तिकै ऊर्जाको क्षेत्रमा कसरी लगानी गर्न लाउने त्यो खालका नीतिगत सुधारहरू गर्नुपर्छ। र अर्का खालका नेपाली एनआरएनहरू हुनुहुन्छ बाहिर एकदमै पर्मानेन्टली बस्नु भएको छ, उहाँहरूलाई पनि नेपालमा लगानी गर्नलाई कसरी आकर्षित गर्ने त्यो खालका कानुनहरू चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ। र थुप्रै कुरा म अब यो साँच्चै नै यसलाई पुरा गर्ने हो भने शक्तिशाली ऊर्जा मन्त्रालय अहिले जसरी लिड गरेर यो एउटा जसरी ऊर्जा मन्त्रालयले ऊर्जा मन्त्रीज्यूको नेतृत्वले जसरी यो 28,500 यो चाहिँ पास गर्नलाई सफल हुनुभएको छ, यस्तै ऊर्जा मन्त्रालयले नेतृत्व लिएर ऊर्जा मन्त्रालय मार्फत सबै कुरा स्वीकृत गरिदिने वातावरण गरिदियो भने थुप्रै कुराहरू हल हुन्छ। त्यस कारणले गर्दा नेपाली जनताहरूलाई अब तपाईँहरूको मार्फत पनि नेपाली जनताहरूलाई लगानी गर्नको लागि प्रोत्साहन गर्ने खालका कुराहरू गर्नुपर्छ। किनभने अब कतिपय मिडियाहरूमा देख्छु, कतिपय न्युजहरूमा देख्छु, अब झनै झनै अघि अब कृष्ण सरले भन्नुभयो झनै 700वटा भन्दा बढी प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छन्। एउटा कुनैले गल्ती गर्यो भने यो सेक्टरलाई नै बिगार्ने खालका न्युजहरू आएको पनि देख्छौँ। त्यस कारणले गर्दा त्यस्ता खालका बिगार्ने भन्दा पनि अब त यो देशलाई बनाउनु पर्नेछ, बढीभन्दा बढी लगानी ल्याउनु पर्नेछ। त्यसले गर्दाखेरि अलिकति त्यो खालका न्युजहरू पनि दिएर गलत गर्नेलाई कारबाही गर्नुपर्छ, त्यसमा हामी पनि मान्छौँ। तर कस्तो भने राम्रो गरिरहेकोले यही मात्रै सेक्टर भएकोले यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ। र ऊर्जा अगाडि बढेको खण्डमा मात्रै अरू इन्डस्ट्रीहरू आउँछ। अहिले हामी कृषिको कुरा गर्दैछौँ, हामी अहिले पर्यटनको कुरा गर्दैछौँ, अब हामी आइटीको कुरा गर्दैछौँ। त्यस कारण ऊर्जै भएन भने हामी सम्भव हुँदैनौँ। त्यसले अबको दिनमा केही न केही अगाडि बढिसकेका छ, त्यसले गर्दाखेरि यो जसरी पनि हामीले पुरा गर्नुपर्नेछ। र हामी सरकारलाई भन्छौँ, सरकारले नीति बनाइदियोस्, नीतिगत सुधारहरू गरिदियोस्, लगानी गर्ने वातावरणहरू अझै राम्रोसँग बनाइदियोस् र विदेशी लगानी भित्र्याउने पनि कानुनहरू बनाइदियोस्। त्यो गरेको खण्डमा हामी नेपालका निजी क्षेत्रहरू सरकारले लिएको लक्ष्यलाई पुरा गर्नलाई हामी तयार छौँ भनेर तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हस्, धन्यवाद।